सपना अविरल यात्रा महावीर पुनको आयो हजुर।
Alright guys, welcome to the funny reaction भिडियोमा हाम्रो एकदमै माननीय सांसद अहिले त मन्त्री बनिसक्नु भइसक्यो होइन। अनि उहाँको चाहिँ सिम्पल सिटी भनौँ न, यो रमाइलो रमाइलो भिडियो चाहिँ हेर्नुहोस् है। त्यो भिडियो चाहिँ एकदमै मजा आउँछ, अन्तिमसम्म हेर्नु होला।
अनेस्ट भएर, इमान्दार भएर, छातीमा हात राखेर, एउटा हात चाहिँ छातीमा अर्को हात चाहिँ उठाइदिनु होला।
पिपिटी
क कसले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम दिनुभएको छ त्यो हलमा?
ल
अहिलेसम्म जिन्दगीमा बिमै नगरेको मान्छे म छु यहाँ।
उहाँले चाहिँ बिमै गर्नु भएको छैन अरे क्या। त मैले पनि गरेको छैन। अब उहाँ जस्तो मान्छेले त गर्नु भएको छैन, उहाँले गर्ने कुरै भएन। हामी जस्तै जान्ने बुझ्ने गोरुले त झन् गर्ने कुरै भएन।
कहीँ पनि बिमा गरेको छैन। बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिने हो। अब किसानले चाहिँ
उसलाई मनपर्ने चिज चाहिँ
आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु।
कुरो त ठिकै हो। अब बाँदरले अब किसानले खाने खेती गर्नु कि बाँदरलाई खुवाउनु लागि चाहिँ गर्नु, कुरो त ठिकै हो। मलाई पनि कुरो चाहिँ ठिक लाग्दो कुरो त नि। उहाँ जत्तिकै इमान्दार मान्छे त हाम्रो नेपालको 75 जिल्लैभरि खोज्दा पनि भेटिँदैन।
ट्याक्सीमा भनौँ न 20-30 हजार खाएर नमानौँ, एउटा भन्यो भने 20-30 हजार खाए भन्ने हुन्छ। 15 लाख 15 लाख खाने हो त। त्यसैले त्यसको मुखको बङ्गरा सङ्गरा झार्दिने होइन त।
होइन, बङ्गरा चाहिँ झार्नै पर्छ यार। उहाँ जस्तो सबैजना चाहिँ माननीय ज्यूहरू यस्तै बङ्गरा झार्नुपर्छ भन्नु नि त। जो भ्रष्टाचारी छ 15 लाख खानु भनेको यहाँ हो, त्यो खानेलाई चाहिँ झार्नै पर्छ यार। टु मच यार, this is too much.
एउटा ट्याक्सीको नम्बर प्लेट दिनलाई 15 लाख खाने र खुवाउने त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार, मरेको सरकार।
अब सही हो त नि यार, एउटा ट्याक्सीको नम्बर प्लेट लिन 15 लाख खानु भनेको यहाँ हो। आम्मामा, ट्याक्सी अनि ट्याक्सी कुदाएर कहिले तिर्नु भयो ऋण? राम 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 राम। यत्रो वर्षमा थाहा नभएको कुरा अहिले महावीर पुनज्यूले भन्दै हुनुहुन्छ।
अब तपाईँलाई अचम्म लाग्ला होइन, मलाई चाहिँ अब सबैले चाहिँ अब कबाडी कबाडी भन्छन् है, किनभने कबाडीको काम चाहिँ देखाएको। यो बायोमेडिकल सेक्टरमा रिसर्च हुने कुराहरूमा सबैभन्दा धेरै त्यसैमा हुन्छ। डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन।
बाहिरको मान्छेहरूलाई थाहा छैन। अब किन थाहा छैन भन्दाखेरि त किन भनेकै छैन, नभनिकन त कसरी थाहा हुनु? किन थाहा छैन भन्दाखेरि भनेकै छैन, थाहा छैन भने थाहा। कुरो फेरि कस्तो मजा लाग्छ क्या उहाँले भनेको कुराहरू चाहिँ नि।
तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेको त।
आफैले आफैलाई सेल्फ
कुरो त ठिकै हो, त्यो प्रेमिका भएरै त बिहा गरे त।
एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मान्छे हो।
हो भन्दाखेरि मान्छे हो, कुरो त सही हो, मान्छे हो,
राष्ट्रिय आविष्कार केन्द्रमा हुँदाखेरिको महावीर पुन र आज यो शिक्षा मन्त्रालय सम्हालेर बसिरहेको महावीर पुनमा के फरक पाउनु?
केही फरक छैन। कतिपयले तपाईँ 6 महिना मन्त्री हुँदाखेरि शिक्षामा चाहिँ आमूल परिवर्तन गरिदिनु पर्यो भन्छ, कस्तो हाँसो लाग्ने कुरा गर्छ।
केही फरक छैन।
कस्तो हाँसो लाग्ने कुरा गर्छ।
कुरो त ठिकै हो। अब 6 महिनामै परिवर्तन आमूल अमेजिङ होइन, अचम्म लाग्दो परिवर्तन कसरी गर्नु, त्यो त असम्भव कुरा हो। तर उहाँले चाहिँ जे सक्ने कुरा हो, सक्ने भन्नुहुन्छ, सक्दैन म सक्दैन, यसरी म कुट्ने त्यसलाई कुट्ने हो, कुट्नुपर्ने ठाउँमा कुट्ने भन्नुहुन्थ्यो, सही हो।
संसदमा चाहिँ प्रजातन्त्र अहिलेसम्म आएको भएको छैन, प्रतिपक्ष विरोध गरेको गरेको छ, सभामुख अगाडि बढेर हुनुहुन्छ, खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने।
दिलेन्द्र बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन क्या। उहाँलाई मैले चाहिँ 1 घन्टा लगाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको पनि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। 1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ।
सही हो, सही हो, रुक जाइरहेको छ। उहाँलाई सिकाएपछि मात्रै यो कुरा भयो अरे।
गर्नका लागि नेपाली जनताको राय अथवा नेपाली जनताको सल्लाह।
भरे क्या गाई।
अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन उहाँलाई।
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, मलाई त केही थाहा हुन्न नि। केहीको मार्गदर्शनमा
सही हो, सही, सबै जान्ने, सबै उही जान्ने, सबै मै हुँ भन्ने मान्छे चाहिँ उहाँलाई भन्नुभयो होला। तपाईँहरू पनि गेस गर्नुहोस्, उहाँ मान्छे चाहिँ को त? मै हुँ, मै जान्ने, मै ठुलो भन्ने मान्छे चाहिँ को त?
पर्यो नि फेरि।
म मान्छु।
ल, मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ, कसैको मार्गदर्शन नखोज्नु।
म मान्छु।
युवाहरूलाई मार्गदर्शन के छ भन्दाखेरि कसैको मार्गदर्शन नखोज्नु, त्यही हो उहाँको मार्गदर्शन, त्यही हो। अलराइट गाइज, आजको लागि चाहिँ यति नै भन्नुपर्छ र भिडियो मन पर्यो भने चाहिँ यसो सब्सक्राइब गर्नु होला।